कमल दाहाललाई 12 वर्ष भारतले ज्वाइँ पाले जसरी यसैका लागि पालेको थियो। उनले भन्दै थिए पुष्पकमल दाहालको त सम्पत्ति सिलगढीमा पनि छ अरे। भ्रष्टाचार नियन्त्रण हुन्थ्यो, राजाले सब भ्रष्टाचार गरे, विकास गरेनन्, नेपाली जनताले पत्याए, राजा पनि हटाइदिए। त्यसपछि अर्को नयाँ नारा ल्याए, संविधान सभा। संविधान सभा भएपछि नेपाल स्वर्ग हुन्छ, यति एउटा मात्रै औषधि बाँकी रह्यो। नेपाली जनताले संविधान सभाको औषधि पनि खुवाए। संविधान सभा भएपछि अब संविधान भने संविधान आयो, केही पनि भएन। स्थानीय निर्वाचन भने स्थानीय निर्वाचन भयो, अनि संसद आयो। अहिले एउटा सपना बाँडे, संसद पुनर्बहाली भएपछि सब समस्याको समाधान हुन्छ। तर समस्याको समाधान एउटा पनि भएन, बढ्दै गयो। र अहिले त नेपाल अब रहने कि नरहने, अस्ति यो अहिलेसम्मको आन्दोलनको नेतृत्व गर्ने, 17,000 मान्छे मार्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने नेता पुष्पकमल दाहाल, छविलाल दाहालले के भने भने अब नेपालमा भारत अनुकूलको, भारतलाई कम्फर्टेबल सरकार हुन्छ। अब नेपाली जनताले उहाँको सिक्किम बनाउने भित्रको अभिलाषा प्रकट भयो। 12 बुँदे दिल्ली सम्झौता यसैका लागि गरिएको थियो। पुष्पकमल दाहाललाई 12 वर्ष भारतले ज्वाइँ पाले जसरी यसैका लागि पालेको थियो। र नेपालको घटनाक्रम हेर्दा सिक्किम र नेपालको एउटै घटनाक्रम देखिन्छ, एउटै परिस्थिति थियो। त्यहाँ पनि भारतबाट लेन्डुप दोर्जे आए, यहाँ पनि 12 बुँदे गरेर पुष्पकमल दाहाल आए। त्यहाँ सिक्किममा पनि राजा थिए, राजा विदा गरियो, जनताको अधिकारका लागि संविधान सभा बनियो। त्यही संविधान सभाले देश विलय गर्यो। नेपालमा पनि संविधान सभाले विलय गर्न सकेन, दुईचोटि संविधान सभा भयो। अब संविधान सभाले बनाएको संविधानले देश विलय गर्ने अवस्थामा पुगेको कारणले पुनर्स्थापित संसदमा उहाँले के भन्नुभयो भने अब भारतका लागि कम्फर्टेबल सरकार हामी बनाउँछौँ। यो नेपाली जनताले बडा ठुला चिन्ता गर्नुपर्ने र आन्दोलन गर्नुपर्ने विषय हामीले 22 गते पहिले यही उठायौँ। यो भारतको कम्फर्टेबल सरकार भनेको के हो? हाम्रा नेताले प्रश्न भन्नुपर्छ, यसको सिक्किमसँग के सम्बन्ध छ र यी लेन्डुप दोर्जे हुन् कि होइनन्? त्यसपछि अर्को हामीहरूले के भन्यौँ भने अब यो व्यवस्था चल्दैन, यो संविधान पनि चल्दैन। हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे, अहिले 12-13 वर्ष भयो, एउटा पनि सकारात्मक सन्देश दिएन। त्यसैले यो व्यवस्थाको विरुद्धमा अब यो व्यवस्थाले काम गरेन। अब यो नेपाललाई एकातर्फको बाटोमा सिक्किमीकरणतिर गर्दैछन्, अर्कातर्फ एमसिसीको विरोध गर्ने दुईजना मान्छे, एकजना झलनाथ खनाल, एकजना चाहिँ राहुल, भीम राहुल। पहिले यो एमसिसी पास गर्नु हुँदैन भनेर प्रतिवेदन दिन्थे। जब संसद पुनर्बहाली भएपछि झलनाथ खनालले के भने भने अब पहिलो काम हामी एमसिसी पास गर्छौँ। एमसिसी भनेको नेपाललाई अफगानिस्तान बनाउने दोस्रो हतियार हो। अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्वको परिणाम अफगानिस्तान हो। नेपालमा चीन र अमेरिकाको द्वन्द्वलाई हामीहरूलाई फसाइदिँदैछन्। अहिले हरेक अफगानी जनता दिन त 400-500 मान्छे अफगानी मरेका छन्। अफगानिस्तान र नेपालको परिस्थिति पनि मिल्छ। त्यहाँ पनि राजा थिए, लोकतन्त्रको नाममा राजा विदा गरियो, अनि लोकतन्त्र आएन। के आयो त भन्दाखेरि भाँडतन्त्र आएर अहिले के हो भने मान्छे मार्ने तन्त्र आयो। त्यही तन्त्र अहिले हाम्रा नेताले नेपाल तिनवटा बाटो, एउटा सिक्किमीकरणको बाटो, एउटा बारम्बार नागरिकता बाँडेर फिजीकरणको बाटो, एउटा अफगानिस्तानको बाटो, तिनवटा बाटोमा सँगसँगै हिँड्दैछ। त्यसैले हामी नेपाली जनतालाई के भन्यौँ भने अब यो अवस्थामा पनि हामी नउठ्ने हो, जनताले चाहिँ यसले विरोध नगर्ने हो भने हामी त नामर्द भइसकेका छौँ। त्यतिले मात्रै पुगेन, अहिले यति बढी महँगी भइराखेको छ। हालसालै तपाईँको 21 दिनमा 3 चोटि पेट्रोलियम पदार्थको भाउ बढ्यो। पहिले कम्युनिस्ट सरकार बाहिर भइदिया भए अहिले काठमाडौँमा आगो लागिसकेको हुन्थ्यो, तर त्यही कम्युनिस्ट सरकारले 3 चोटि पेट्रोलियम पदार्थको भाउ बढ्दा पनि आयल निगमका कर्मचारी नाफा भयो भनेर के गर्छन् भने बोनस खान्छन्। तर नेपाली जनतालाई महँगीको मारमा लाएर खाद्यान्न त्यस्तै छ, लत्ता कपडा त्यस्तै छ, औषधि त्यस्तै छ। अस्ति केही समय अगाडि डाक्टरले फिस बढाए, महँगीको कुरो हामीले उठायौँ।
त्यसैले अर्को के उठायौँ भने जब निर्वाचित सरकार असफल भएपछि अब नागरिकले सरकार कब्जा लिनुपर्छ। अहिले के बाबुराम भट्टराई दिल्लीबाट आएपछि एउटा कुरो भने अब सर्वदलीय सरकार बनाउनुपर्छ। यो दल असफल भइसकेपछि सर्वदलीयको सरकारले समस्याको समाधान गर्दैन। हामीहरूले के भन्यौँ भने अबको नागरिक सरकार, जनताले भोट दिए, यत्रो वर्ष आन्दोलन गरिदिए, जनता मारिदिए, संविधान बनाइदिए, बहुदल ल्याइदिए, गणतन्त्र ल्याइदिए, जम्मै थोक गर्दा पनि जब यो व्यवस्था असफल हुन्छ भने अब नागरिक सरकार बाहेक अर्को विकल्प छैन। निर्वाचित सरकारले काम दिँदैन। यो संविधान पनि फेर्नुपर्छ, यो संविधानको विकल्प खोज्नुपर्छ। र अर्को नेपालको समस्या भनेको सबभन्दा ठुलो भ्रष्टाचार। अहिले भ्रष्टाचार संस्थागत भयो, कोही ठुला भ्रष्टाचारलाई मुद्दा लाग्दैन। पुष्पकमल दाहालले गरेको क्यान्टोनमेन्टको भ्रष्टाचार बाबुरामले भने पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेको कारणले र एनसेलको पैसा खाएको कारणले म माओवादीमा बस्न सकिनँ। ती भूपू प्रधानमन्त्रीले भनेको जाहेरी बमोजिम किन कारवाही हुँदैन? अर्का भने अहिलेका सरकारका टोपबहादुर रायमाझी पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे, त्यो भ्रष्टाचार गरेको पैसाको हिसाब किताब बाबुरामले राख्थे। मन्त्री पदमा बसेका मान्छेले पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे भने, तर पुष्पकमल दाहाललाई यो देशमा मुद्दा लाग्दैन। अर्को ललिता निवास राजाले प्रधानमन्त्रीको क्वार्टरको लागि जग्गा अधिग्रहण गरिदिएर दिएको जग्गा माधव नेपाल र बाबुराम भट्टराईले खाए, भ्रष्टाचार गरे। टिप्पणी उठाउने कर्मचारी अहिले चाहिँ दिल्ली बजारको जेलमा छन्, तर निर्णयकर्ता बाबुराम भट्टराई र माधव नेपाल अहिले ससम्मान बसिराखेका छन्। त्यसैले हामीहरूले के भन्यौँ भने यो व्यवस्थाभित्र अब भ्रष्टाचारको नियन्त्रण गर्ने कुनै संरचना छैन। त्यो संरचना नागरिक सरकारले बनाउनुपर्छ। त्यो नागरिक सरकारले एउटा नागरिक आयोग बनाउँछ। त्यो नागरिक आयोगले छानबिन गरिसकेपछि मात्रै त्यो आयोगले यो मान्छे भ्रष्ट छैन भनेर प्रमाणपत्र दिएपछि मात्रै त्यसले निर्वाचन लड्न पाउँछ। होइन भने अहिले त भ्रष्टाचारीको प्रतिस्पर्धा भयो। राजनीतिमा इमान्दार मान्छे बाहिर निस्किन थाले, राजनीतिका डन आउन थाले, मेडिकल माफिया आउन थाले, स्कुल माफिया आउन थाले, ब्याङ्क माफिया आउन थाले। त्यसैले यो राजनीतिमा भएको भ्रष्टाचारलाई जब हामी नियन्त्रण गर्दैनौँ त्यो अवस्थासम्म योभन्दा खराब हालत हुन्छ देशको। जब एउटा चाहिँ सरकारको जग्गा 103 रोपनी जग्गा हिनामिना गर्ने मान्छे अहिले पनि सडकमा सगौरव चाहिँ के हो भने म आन्दोलनको नेतृत्व गरेर म प्रधानमन्त्री हुन्छु, म पार्टीको अध्यक्ष हुन्छु भन्छ, तर कर्मचारी त्यस अन्तर्गतका टिप्पणी उठाउने कर्मचारी जेलमा बसिराखेका छन् भने यो व्यवस्थाले काम गर्दैन। त्यसैले हामीहरूले के भन्यौँ भने अब यो भ्रष्ट व्यवस्था हो, यसले भ्रष्टाचार बाहेक केही गरेन। विकास भयो त तपाईँको पञ्चायतले 30 वर्ष शासन गरौँ, यी बहुदलीय व्यवस्था र यी नेताले 31 वर्ष शासन गरे। हिजो पञ्चायतले गरेको विकासका संरचना तपाईँ हामी देख्न सक्छौँ। म पञ्चायतको समर्थक होइन, तर तुलना गर्ने बेला आयो। अब यो बहुदलीय व्यवस्थाले गरेको विकासका संरचना हेर्नुहोस् त, एउटा हस्पिटल बनो, एउटा चाहिँ सडक बनो, केही पनि बनेन। के बने? पुष्पकमल दाहालका विदेशी ब्याङ्कमा पैसा बने। पुष्पकमल दाहालका कुन एउटा बिहान मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ, उनकै चाहिँ तपाईँको चाहिँ लडाका के लानु चौधरी, उनले भन्दै थिए पुष्पकमल दाहालको त सम्पत्ति सिलगढीमा पनि छ अरे, भारतका विभिन्न ठाउँमा छ अरे। यो छानबिन हुन नपर्ने। त्यसैले हामीहरूले के भन्यौँ भने अब जनता जागेन भने, जनता उठेन भने जे हालत हाम्रो चाहिँ के हो भने सिक्किमको भयो, त्यो हालत अफगानिस्तानको भयो, जे हालत फिजीको भयो, त्यो हालतमा हामी जान्छौँ। यही कामका लागि हामीहरूले अब नेपालका लागि नेपालीलाई हामीहरूले पार्टीगत संरचनामा बनाउँदैछौँ। अब पार्टीगत रूपमा नभइकन यो के हो भने यत्रा ठुला भ्रष्टाचारीसँग लड्न सकिँदैन। यसमा नेपालका लागि नेपालीमा आउन चाहने मानिसहरूले हामीसित सम्पर्क गर्नुहोला। जो भ्रष्टाचारमा संलग्न छैन, जो देशभक्त छ, जो इमान्दार छ, त्यो मान्छेले संलग्न गर्नु चाहिँ सम्पर्क गर्नुहोला भनेर हामी अनुरोध गर्छौँ। त्यसैले 22 गते 12 बजे कसैलाई मान्छे मन नपर्न सक्छ, तर देश त जम्मैलाई मनपर्छ नि। यो देश रहेन भने भोलि सबभन्दा बढी दुःख पाउने को हुन्छ त भन्दाखेरि हामी नेपाली हुन्छौँ। त्यसैले 22 गते 12 बजे माइतीघर मण्डलामा आएर अब यही संसदले जुन भनियो नि भारतमुखी सरकार, यो भारतमुखी सरकार, भारतलाई कम्फर्टेबल हुने सरकारका लागि हामी 22 गते 23 गतेबाट संसद सुरु हुँदैछ। 22 गते हामीहरूले के भन्नु भने संसदमा कुनै पनि दिन तपाईँको राति सिक्किम बनाउन सक्छन्। 22 गते हामी के भन्यौँ, तलमाथि गऱ्यौँ भने यो संविधान सभा अथवा संसद सदस्य भवनभन्दा बाहिर हामी निस्किन दिँदैनौँ भनेर जनताले खबरदारी गरेन भने यिनीहरूले के गर्छन् त भन्दाखेरि लेन्डुप दोर्जेको आफ्नो ड्युटी यिनीहरूले पुरा गर्छन्। त्यसैका लागि झन् सबै नेपाली दाजुभाइ जो देशभक्त हुनुहुन्छ, यो देशको चाहिँ प्रजातन्त्रवादी हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, भ्रष्टाचार विरोधी हुनुहुन्छ, ती जम्मै मानिसलाई हामी 22 गते 12 बजे माइतीघर मण्डलामा आएर एउटा देशभक्तिपूर्ण आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, यो देशको राष्ट्रियता राख्ने आन्दोलनलाई चाहिँ के हो भने समर्थन गरिदिनका लागि देशभरिबाट जम्मै नेपाली जनता आउनुहोस्। देश जम्मैको हो, पहिले देश जोगाउँ, अनि बाँकी के हो त भन्दाखेरि बाँकी काम गर्दै गरौँला। तर यो संविधान र यो व्यवस्थाले देश जोगिँदैन। अहिले त के हो भने ठुला शक्ति राष्ट्रको चाहिँ खेलको मैदान भयो नेपाल। यो शक्ति राष्ट्रको खेलको मैदान गराउने भनेको यो विदेशबाट आएका चाहिँ विदेशी जुन अहिले चाहिँ नेता छन् जुन हाम्रा, यी नेताकै कारणले हो। यो नेपालको तपाईँको भन्नुहोस्, यो संविधान र यी नेता नेपालबाट आएनन्, धतुरो रोपेर गुलाब फुल्दैन, विदेशबाट आएका मान्छेले विदेशीकै काम गर्छन्। अब आन्दोलन, अबको नेता भनेको नेपाली भूमिबाटै जन्मिनुपर्छ। त्यही काम क्रममा हामी चाहिँ यो आन्दोलनमा छौँ। यसका लागि सहयोग गरिदिनका लागि अनुरोध गर्छु र केही प्रश्न भए म जवाफ दिन्छु।
तपाईँको पार्टी घोषणा कहिले हुन्छ?
अब अनुकूल समय यो आन्दोलनको परिस्थिति हेरौँ न, हामी अनुकूल समयमा गर्छौँ। अब हामीहरूले हतार चाहिँ के हो भन्दाखेरि तत्काल चुनाव हुने परिस्थिति पनि भएन। अब त के हो भने निर्वाचनबाट यो व्यवस्थाको विकल्प हुँदैन। आन्दोलनका लागि हामी के हो भने पार्टीगत संरचना त हाम्रो छ, तर यसलाई चाहिँ भने निर्वाचन आयोगमा दर्ता गर्ने नगर्ने अथवा त्यो संरचना गर्ने हामी तयारी गर्छौँ। तर हामी के हो भने पार्टीगत रूपमा यो भनेको हामी चुनाव लड्नलाई पार्टी होइन, आन्दोलन गर्ने पार्टी हो। हामी केही समयमा के हो भने देशका पदाधिकारी लगायत सम्पूर्ण तपाईँहरूलाई खबर गरेरै हामी के हो भने यसलाई सार्वजनिक गर्छौँ।
नागरिक सरकार बनाउने पार्टी।
नागरिक सबै।